नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082/83 का लागि मौद्रिक नीतिमा सुस्त अर्थतन्त्रलाई गति दिन विभिन्न लचिलो र विस्तारमुखी उपायहरू अपनाइएको छ। यो नीतिमा वित्तीय बजार, सेयर कर्जा, वैदेशिक विनिमय र आवास कर्जा सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। नयाँ मौद्रिक नीति अनुसार विदेश जान चाहने नेपाली नागरिकका लागि विदेशी विनिमय सीमा बढाइएको छ। अब एक व्यक्तिले एक पटकमा 3000 अमेरिकी डलरसम्म लैजान पाउनेछन्, जुन अघिल्लो वर्षको 2500 डलरको सीमाभन्दा बढी हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
सेयर कर्जा सम्बन्धी व्यवस्थामा उल्लेखनीय परिवर्तन गरिएको छ। व्यक्तिगत मार्जिन कर्जाको सीमा 15 करोड रुपैयाँबाट बढाएर 25 करोड रुपैयाँ पुर्याइएको छ। बैंक तथा वित्तीय संस्थाहरूले अब सेयरको अन्तिम 180 दिनको औसत मूल्य वा बजार मूल्यको 70% सम्म कर्जा दिन पाउनेछन्, तर दुवैमध्ये जुन कम हुन्छ सोही अनुसार गणना हुनेछ। आवास कर्जामा पनि उल्लेखनीय सहजता दिएको छ। पहिलोपटक घर किन्न वा बनाउन चाहनेका लागि लोन टु भ्यालु LTV अनुपात 80% पुर्याइएको छ। यस्तै आवास कर्जाको सीमा पनि 3 करोड रुपैयाँसम्म बढाइएको छ। घरको मूल्याङ्कन 70% सम्म बैंकहरूले कर्जा दिन सक्नेछन्, जुन अघिल्लो 50% सीमाभन्दा बढी हो। राष्ट्र बैंकले नीति दर घटाएर 4.5% बनाएको छ, जुन अघिल्लो 5% भन्दा 0.5 अङ्क कम हो। बैंक दर पनि 0.5 अङ्क घटाएर 6% कायम गरिएको छ। जम्मा निक्षेप सङ्कलन दर पनि 3%बाट घटाएर 2.75% पुर्याइएको छ। यस वर्ष निजी क्षेत्रको कर्जा प्रवाह 12%ले वृद्धि हुने अनुमान गरिएको छ। यस्तै 6% आर्थिक वृद्धि दर र 5.5% भित्र मुद्रास्फीति कायम राख्ने लक्ष्य लिएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यकता अनुसार पुँजी वृद्धि गर्न राष्ट्र बैंकबाट स्वीकृति लिएर अनुमति दिइने नीति लिएको छ। यस्तै ऊर्जा क्षेत्रमा लगानी भएका कर्जाहरूमा लाग्ने ब्याजलाई पुँजीकरण गर्ने व्यवस्था पुनरावलोकन गरिने भएको छ। सूक्ष्म वित्तीय संस्थाहरूलाई वार्षिक 15% भन्दा बढी नगद वा बोनस लाभांश वितरण गर्न दिने व्यवस्थामाथि पनि पुनरावलोकन गरिनेछ। राष्ट्र स्तरका क वर्गका वित्त कम्पनीहरूले आफ्नो प्रारम्भिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्न पाउने प्रतिबन्ध हटाइने भएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले गैर डेलिभरेबल फरवार्ड NDF कारोबारमा आफ्नो प्राथमिक पुँजीको 20%बाट बढाएर 25% सम्म लगानी गर्न पाउनेछन्। यस मौद्रिक नीतिले स्थायित्व सहितको आर्थिक सुधार मार्फत मार्गनिर्देशन गर्ने अपेक्षा गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।